शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ज्ञानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत छ। श्रीमद्भगवद्गीताको नौवां अध्यायमा 11वटा श्लोकहरू पूर्ण भइसकेका छन्। जसले परमात्मातर्फ दृष्टि राख्दैन, जो विपरीत मार्गमा हिँडिरहेको छ, उनीहरूका लागि यो वर्णन गरिएको छ कि मूर्खहरू मेरो सम्पूर्ण यो संसारको प्राणीहरूको महान ईश्वर रूपको यो श्रेष्ठ भावलाई जान्दैन। यो श्रेष्ठ भावलाई नजानेर मलाई के जान्दछन्? मलाई मनुष्य शरीरवाला आश्रित मानेर, साधारण मनुष्य मानेर अवज्ञा गर्दछन्। यस प्रकार अवज्ञा भन्छन् तिरस्कार, तिरस्कार गर्दछन्। अब कसैले भन्छ भगवान श्रीकृष्ण त योगेश्वर हुन्, योगीहरूका पनि ईश्वर हुन्, परमात्मा कहाँ हुन् र भनेर पनि भनिदिन्छ। अनि योगेश्वर भन्ने बित्तिकै यम नियम आसन प्राणायाम यी सबैमा कुशल भएका, अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह, अनि त्यसपछि शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधान, अब यो सबै कुरालाई धारण गर्नेवाला। अब सम्झनुहोस् न, यदि यसलाई योगेश्वरै रूपमा परमात्मालाई मान्ने हो भने, भगवान श्री कृष्णलाई मान्ने हो भने यम नियमको पूर्ण रूपमा पालना गर्नु, अष्टाङ्ग योगको साधना गर्नु, यो साधारण कुरा त होइन नि। सिद्ध पुरुष, सिद्ध महात्मा, सिद्ध योगीश्वरहरूका यी साधनाहरू हुन्। अब यसैमा 11 नम्बरको श्लोकमा हामीले देख्यौँ, यहाँ के भनियो? मलाई अवज्ञा गर्दछन्, अवजानन्ति। अब अवज्ञा गर्नेवालाको के हुन्छ? संसारले मलाई साधारण रूपमा, साधारण मानिसका रूपमा मानेको हुन्छ। यो साधारण मानिसका रूपमा मान्नु के हो, यसले के हुन्छ? अब 12वां श्लोकलाई हामी अध्ययन गरौँ। मोघाशा मोघकर्माणो
मोघाशा मोघकर्माणो
मोघाशा मोघकर्माणो
मोघाशा मोघकर्माणो
मोघज्ञाना विचेतसः
मोघज्ञाना विचेतसः
मोघज्ञाना विचेतसः
मोघज्ञाना विचेतसः
राक्षसीमासुरीं चैव
राक्षसीमासुरीं चैव
राक्षसीमासुरीं चैव
राक्षसीमासुरीं चैव
प्रकृतिं मोहिनीं श्रिताः
प्रकृतिं मोहिनीं
प्रकृतिं मोहिनीं श्रिताः।
प्रकृतिं मोहिनीं श्रिताः।
मोघाशा मोघकर्माणो मोघज्ञाना विचेतसः राक्षसीमासुरीं चैव प्रकृतिं मोहिनीं श्रिताः।
राक्षसीमासुरीं
अब यहाँ हेर्नुहोस्, यदि तल्लो लाइनबाट हामीले प्रारम्भ गऱ्यौँ भने अझ ज्यादा स्पष्ट अर्थ आउँछ। त्यसैले दोस्रो लाइनबाट यसको अर्थ गरौँ। राक्षसीम आसुरीम चैव प्रकृतिम मोहिनीम श्रिताः। श्रिताको अर्थ हो जो आश्रित छन्, को कसका आश्रयमा रहेको छ, जो जसका आश्रयमा रहेको छ त्यसै अनुसारको हुन्छ। आश्रय भन्नाले बुझ्नु भयो नि, जसको आशामा, या यसो भनौँ न जसका साथमा। ल अहिले अलिकति सजिलो अर्थ गरौँ, जसका साथमा जो रहेको छ, जो जसको छत्रछायामा रहेको छ त्यो त्यसै अनुसारको बन्न जान्छ। अच्छा, जो राक्षसी छत्रछायामा रहेको छ, जो आसुरी छत्रछायामा रहेको छ, अनि जो मोहिनी प्रकृतिको छत्रछायामा रहेको छ, यस प्रकारका, माथिल्लो लाइनमा जानुस्, आसुरी राक्षसी मोहिनी प्रकृतिको छत्रछायामा रहनेवाला यी कस्ता हुन्? विचेतस, आफ्नो शुद्ध चेतनाले रहित भएका, विवेक चित्तले रहित भएका। अब विवेक चित्तले रहित भनेपछि के भन्नु पर्यो? अविवेकी भन्नु पर्यो। यस्ता अविवेकीहरूका अब अर्थ लगाउनुहोस्, मोघाशा। मोघ माने व्यर्थ, मोघको अर्थ के हो? व्यर्थ। आशा उनका के छन्? व्यर्थ हुन्छन्। मोघ कर्माणो, कर्म के हुन्छन्? व्यर्थ हुन्छन्। मोघ ज्ञान, उनीहरूको ज्ञान पनि के हुन्छ? सबै व्यर्थ हुन्छ। अर्थात् उनीहरूले कामना गरेका, कर्म गरेका वा ज्ञान गरेको यो सबै नष्ट भएर जान्छ, त्यसले केही काम गर्दैन। मोघाशा, आशाको अर्थ कसरी गरौँ? जो मानिस अब भगवानबाट त विमुख छ, अब भगवानबाट विमुख छ त चाहन्छ के हो? आशा त छ तर चाहन्छ के? भगवानबाट विमुख भए पक्कै पनि उसले संसारको चाहना गर्छ। यताबाट विमुख भए यता जान्छ, हैन? पूर्व गएन त कता गयो?
पश्चिम
पश्चिम गयो, पक्कै कुरा हो। यो पूर्वतिर गएन अर्थात् यो उल्टो यहाँबाट पश्चिमतिर गयो। माना पूर्व र पश्चिम मात्रै जानु छ भने विकल्प त एकै भयो नि। पूर्व गएन त पश्चिम गयो। अनि भगवानबाट विमुख भयो त कहाँ गयो? सांसारिक भोग वासनामा गयो। सांसारिक भोग वासना चाहन्छ। उसले भन्छ म स्वर्ग जान पाऊँ अनि सबै ऐश्वर्यहरू म भोग्न पाऊँ। त यस्ताका मोघ आशा, यस्ताका जो विपरीत मार्गमा लागेको हुन्छ, यस्ताका सबै कामनाहरू व्यर्थ नै हुन्छन्। मोघ भन्नेवाला अर्थ के भयो? मोघ माने व्यर्थ। अब यहाँनिर भनियो नाशवान र परिवर्तनशील वस्तुको कामना पुरा हुन्छ भन्ने गारन्टी छैन नि। संसारमा कसैले कामना कुनै लियो, त्यो कामना मेरो पुरा होला नै भन्न मिल्यो? मिल्दैन। आजीवन ऊ लागिरहन्छ। कसैका कामना पुरा हुन्छन्, कसैका हुँदैनन्, हैन? कसैका हुन्छन्, कसैका हुँदैनन्। यो संसारको व्यवस्था यस्तै हो। तर परमात्माको मार्गमा लागेपछि शान्ति प्राप्त हुन्छ, त्यो मार्गमा गएपछि आत्मिक सुख प्राप्त हुन्छ, अनि त्यही सुखलाई बढ्दै गएपछि आनन्द प्राप्ति हुन्छ, त्यही परमानन्दको प्राप्ति हो। यस्तो अनुभूति भएर जान्छ। त्यो नित्य हो। यो संसारको कुरा के हो? अनित्य हो। अब अर्को शब्द आयो मोघ कर्माण। अनि मोघ कर्माण उनीहरूका कर्म पनि व्यर्थ भएर जान्छन्, भगवानबाट विमुख भएका ती। अब शास्त्रमा भनेकै कुरा गरे पनि, जति पनि शुभ कर्म गरे पनि उनीहरूको व्यर्थ भएर जान्छ। किनकि सकाम भावबाट शास्त्रविद जति पनि जे जे गरेर गयो उनीहरूको अन्त भएर जान्छ। यानि कि सकाम कर्मको यसका लागि मैले कर्म गरेँ, त्यो फल प्राप्त भएपछि त्यसको पूर्णता भयो, भएन? सकाम कर्म गर्नुको मतलब के हो? एउटा फलको आशाका लागि मैले कर्म गरेँ, त्यो फल प्राप्ति भयो त त्यो समाप्त भयो। अनि कर्मको कुनै कर्म गरेपछि हुनसक्छ त्यो जति मैले आशा गरेको थिएँ त्यो नहुन पनि सक्छ। अनि ज्ञान व्यर्थ छ, किनकि भगवानबाट विमुख छन्, संसारतर्फ लागेका छन्। अनि संसारतर्फ लाग्नुमा के हो? अहिले भन्छ नि, यदि ए बाबु तिमीले काम गर्नु छ भने कहाँ जाऊ? अनि टेक्निकल फिल्डतिर जाऊ, यहाँनिर धन सम्पत्ति खुब कमाउन पाइन्छ भन्छन् कि भन्दैन? अहिले पनि सानै बालकदेखि उसलाई के ज्ञान भरिदिएको छ? टेक्निकल लाइनतिर जाऊ, अरू लाइनको भरोसा भएन। अरू लाइनबाट एमबिएस गर्नुहोस्, एमबिए गर्नुहोस्, एमए गर्नुहोस्, होइन, तर तपाईँलाई नोकरी पाइने ग्यारेन्टी छैन। सामान्य रूपमा अहिले मोबाइल बनाउन सिक्नुहोस्, होइन, अलिकति केही केबल आदि यो सबै बनाउन सिक्नुहोस्, अलिकति प्राविधिक ज्ञानवाला भयो भने त्यसले आफ्नो आजीविका गरेको हुन्छ। त यस्ता ज्ञानमा अहिले फसेका छन्। यो सबै ज्ञान कस्ता हुन्? यो सबै ज्ञानहरू संसारका, कोही जापानिज भाषामा लागेको छ, कोही कोरियन भाषामा लागेको छ, कोही कहीँ अर्को ठाउँमा गयो भने, विदेशमा गयो भने चौकीदारी कसरी गर्ने, सेक्युरिटीको यहाँ तालिम लिएर गएको हुन्छ। तर यो सबै जति विद्याको ज्ञान प्राप्त गरे पनि, जति आविष्कारको ज्ञान प्राप्त गरे पनि, यो अनन्त प्रकारको ज्ञानै प्राप्त किन नगरोस्, यसबाट उसको अन्ततोगत्वा कल्याण चाहिँ हुनेवाला छैन। सांसारिक तत्कालिक लाभ मिल्ला, तत्कालिक सांसारिक लाभ मिल्ला, तर अन्ततोगत्वा यसको पूर्ण लाभ हुनेवाला छैन। यी संसारका विविध यी ज्ञानहरू यो के छ, यो पतनका, अध्यात्मको पतनकातिर यी लगेर जानेवाला हुन्। अब एउटा शब्द यहाँ छ विचेतसः, विवेकहीन व्यक्तिका अर्थमा यो भनिएको हो। यो सार असार, नित्य अनित्य के हो, लाभ हानि के छ, अनि मेरो कर्तव्य के हो, अकर्तव्य के हो, यो संसारबाट मुक्ति पाउनेवाला कार्य के हो, यो संसारमा बाधिनु भनेको के हो, यस प्रकारको ज्ञान नभएको, विवेकले रहित भएको यस्तालाई विचेतसः भनिएको हो। अनि राक्षसीम आसुरीम मोहिनीम प्रकृतिम श्रिताः तल्लो लाइनमा भने। अब हेर्नुहोस्, यहाँ कतिवटा शब्द दिए, यी तीनवटा शब्दलाई अलिकति अलिकति बुझौँ है। कति शब्द दिए हेर्नुहोस्। राक्षसी प्रकृतिलाई स्वीकार गरेर, आसुरी प्रकृतिलाई स्वीकार गरेर, मोहिनी प्रकृतिलाई स्वीकार गरेर जो उनैका आश्रयमा लागेका छन् उनीहरूका यी सबै प्रयत्नहरू व्यर्थ जान्छन्। चाहे आशाहरू हुन्, कामना भनौँ, कर्म भनौँ, ज्ञान भनौँ, होइन? तीनवटा कुरा माथि बताइयो, आशा, कर्म र ज्ञान। तल भनियो कस्तो प्रकृतिमा लागेका, आसुरी प्रकृतिमा लागेका, राक्षसी प्रकृतिमा लागेका अनि मोहिनी प्रकृतिमा लागेका। हेर्नु, कोही कोही जस्तै भनौँ न स्वार्थमा, अब कामना पूर्तिमा कुनै प्रकारको बाधा भयो, स्वार्थ छ, मेरो इच्छा पूर्ति हुनेवाला थियो, तर त्यसमा के भयो, भएन, रोकावट भयो। अब रोकावट भयो त उसलाई झोक चढ्छ, झोक चढ्छ त त्यो रोक्नेवालालाई के भन्छ भनेपछि अब म त्यसलाई पनि छोड्दिनँ, मैले लाभ प्राप्त गरिनँ, मेरो मार्ग सिद्ध भएन, मेरो सिद्ध भएन भने तेरो पनि हुन दिँदैन, होइन? यो छ कि छैन? अनि मेरो भएन भने तेरो पनि हुन दिँदैन, अरूको नाश गरिदिन्छन्। त यो भनेको के हो? राक्षसी प्रकृति हो। यस्तो भावना हुनु, आफ्नो कुनै काम बिग्रियो जसकाबाट रोकियो या पूर्ण भएन, मेरा इच्छा सबै पुरा हुन्छन् भन्ने त छैन नि, तर जसबाट रोकियो, जहाँ बाधा देखियो त्यसलाई नोक्सान गर्नेतर्फ ऊ प्रयत्नशील रहिरहन्छ। यो के हो? राक्षसी प्रवृत्ति हो। दोस्रो शब्द के आयो? राक्षसीम आसुरीम चैव। अझ राक्षसले त के गर्यो? अर्कालाई नोक्सान पुर्याउन आफ्नो बाधामा। अझ आसुरी भाव के हो? हो त उस्तै उस्तै आफ्नो स्वार्थ सिद्ध गर्नमा लागेको छ, आफ्ना इच्छाहरूलाई पूर्ति गर्नमा लागेको छ, आफ्ना कामनाहरूलाई पूर्ति गर्नमा लागेको छ, या भनौँ न आफ्नो प्राणको पोषण गर्न लागिरहेको छ। मेरो कामना सिद्धिमा, मेरो स्वार्थ बुद्धि पूर्तिमा, मेरो आफ्नो यसको प्राणको पोषण गर्ने बेलामा जसलाई दुःख भए पनि होस्, जसलाई पीडा भए पनि होस्, मलाई मतलब छैन। यो वाला हुन्छ नि, देखो भैया हमें तो ये चाहिए, कोई मरता है मरे, हमें तो ये चाहिए भन्छन् नि, मलाई यो चाहियो, यो मैले भनिसकेँ, यो मेरो कुरा पुरा हुनैपर्छ, यसका लागि जो मर्छ मरो भन्छ। त अर्काको नोक्सान भइरहनु, अर्कालाई दुखी भएको कुनै प्रवाह नगर्नु, अब आफ्नै लाभमा लागिरहनु, यो आसुरी प्रवृत्ति हो। आसुरी प्रवृत्तिमा मुख्य रूपमा शब्द याद गर्नु होला, जो असु, असु माने प्राण, ठिक छ, असु माने प्राण, आफ्नो प्राणमा नै पोषण गर्न लाग्नु, यो असुमा नै पोषण गर्न लाग्नु, यही त आसुरी प्रवृत्ति हो। आफ्नो प्राणको पोषण होस्, यसका लागि जम्मै मरे पनि मरुन्। अच्छा, पहिलोवालाले राक्षसीले जो मेरो हितमा जो बाधित भयो, जो विरोधी भयो, त्यसलाई मार्दै हिँड्ने, त्यसको नोक्सानी पुर्याउने।
यो आफ्नो हित गर्दै जाने, जसको पनि नोक्सान भयो होस्, सिधै आए पनि ठिक छ, कसैको नोक्सान भए पनि ठिक छ, प्राण सङ्कटमा भए पनि ठिक छ। राक्षसी मासुरीम चैव। अब एक शब्द छ मोहिनी स्वभाव। अझ मोहिनी स्वभाव कस्तो हो भने यसमा कुनै मेरो स्वार्थ छैन, अर्को परमार्थ छैन, अनि न कसैसँग द्वेष छ, तर पनि के गर्छन् भने एक प्रवृत्तिको मान्छे यस्तो हुन्छ भने कुनै कारण बिना पनि अब अरूलाई नोक्सान गर्ने, अरूलाई कष्ट पुर्याउने, हैन? अरू अब यस्ता मानिस पनि देखिरहेका छौँ भने कोही याचना गर्न आएको मानिसलाई देखेर अनि मजा लुट्ने के, अनि कसैको लुला लङ्गडा भएको हातगोडा भएको कोही छ भने त्यसको व्यङ्ग गर्दै अपमान गर्ने, आफू मस्ती लिने।
अपाङ्ग
अझ एक थरी के हुन्छ, हिँड्दैछ कहीँनिर कोही रुखमा चरा बसेको छ, कोही पशुपक्षी बसेको छ, त्यो जबरजस्ती के गर्ला भने एक ढुङ्गा उठाउला हानिहाल्ला कि, अरे यो के मतलब भाइ, होइन, त्यो बसिया थियो हानिदियो। कुरा बुझ्नुभयो? आफ्नो केही गरेको छैन, लाभ हानि केही लिनु छैन।
छैन।
वृक्षमा चरा बसेको छ या कुनै पशु कोही वृक्षमा त पशु हुँदैन, तल कोही पशु छ, अब उसले ढुङ्गो समात्ने हिर्काइदियो। अनि एक ठाउँमा कुकुर सुतेको छ, अब कुकुर सुतेका छन्, अब हातमा लट्ठी छ, ठिक छ, अब उनीहरूलाई हिँड्दा हिँड्दै पनि के गर्नु छैन, उसले कहीँ टोक्न आएको छैन, ऊ कुकुर सुतेको छ, तल हातमा लट्ठी छ, जोड्दै त्यसलाई हिर्काएर अगाडि नै। अब जब कुकुरले कु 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 गर्छ तब यो हाँस्छ। त यस प्रकारका यो अलगै किसिमका यो मोहले ग्रसित भएका व्यक्ति, हैन, यस्ता व्यक्ति के भए? मोहले ग्रसित भएका व्यक्ति, आफ्नो आनन्दमा अर्को कुनै विवेक छैन, केही पनि छैन, मोहग्रस्त भएका यस्ता अन्धा व्यक्ति भनौँ न यिनीहरूलाई, आँखा भएका अन्धा।
आँखा भएको
अब एक भन्थ्यो, एउटाले भन्थ्यो, कोही मान्छे गएपछि यो को हो, पढे लेखेको जस्तो त छ, अरे साहब आप जानते नहीं है, ये एमए पास अंगूठा छाप है।
के भन्नु?
के भने एमए पास अंगूठा छाप, पास मात्रै एमए हो, बाँकी यसको मतलब केही पनि होइन, त्यो पढे लेखेको जस्तो हो, यो होइन हो।
छ अरू के शुद्ध बुद्धि नभएको।
यस्ता यी मोहिनी प्रकृतिमा लागेका जति यहाँनिर मोटामोटी बतायो, अनावश्यक अर्कालाई दुख दिनु, विरोध गर्नु, यस्ता यी विचेतसः, यी विवेकले रहित भएका यिनीहरूका कर्म, यिनीहरूका आशा, यिनीहरूको ज्ञान सबै व्यर्थ नै जान्छ। यिनीहरूको ज्ञान, यिनीहरूको कर्म, कामना केही पनि काम लाग्दैन। ठिक छ, अब हामी 13औं श्लोकमा जाउँ। यहाँ हेर्नुहोस्, यो हजुरले देख्नुभयो 4 श्लोकदेखि लिएर 10 श्लोकसम्म भगवानले के गर्नुभयो भनेपछि आफ्नो प्रभावको कुरा गर्नुभयो, आफ्नो सामर्थ्यको कुरा गर्नुभयो। अनि 4 देखि 10 सम्म सामर्थ्य प्रभावको कुरा गरेपछि जसले प्रभाव मान्दैन उनीहरूको वर्णन 11-12 मा गरिदिनु भयो। उनीहरूको अवस्था कस्तो हुन्छ, सबै व्यर्थ भएर जान्छन्। ती को हुन्? ती अविवेकी व्यक्तिहरू हुन्। अब आफ्नो प्रभाव सामर्थ्यको वर्णन गर्नुभयो एक, अझ दोस्रो कुरा प्रभाव नमान्नेवालाको वर्णन पनि 11-12 मा भयो। अब जसले प्रभाव जानेको छ, जसले भजन गरेको छ, उनीहरूका बारेमा के भन्नु? उनीहरूका बारेमा 13औं नम्बरको श्लोकलाई हेरौँ। महात्मानस्तु मां पार्थ,
महात्मानस्तु मां पार्थ,
महात्मानस्तु मां पार्थ
महात्मानस्तु मां पार्थ,
दैवीं प्रकृतिमाश्रिताः
दैवीं प्रकृतिमाश्रिताः।
दैवीं प्रकृतिमाश्रिताः।
दैवीं प्रकृतिमाश्रिताः।
भजन्त्यनन्यमनसो।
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 ज्ञात्वा भूतादिमव्ययम्।
ज्ञात्वा भूतादिमव्ययम्।
ज्ञात्वा भूतादिमव्ययम्।
ज्ञात्वा भूतादिमव्ययम्।
महात्मानस्तु मां पार्थ दैवीं प्रकृतिमाश्रिताः। भजन्त्यनन्यमनसो ज्ञात्वा भूतादिमव्ययम्। यहाँ जसले प्रभाव जानेको छ, अप्रभाव मतलबै नराख्नेवाला ती अविवेकी भइहाले। अब जसले प्रभाव जानेका छ, प्रभाव जानेर जो भजनमा लागेको छ, जो कीर्तनमा लागेको छ, जो आफ्नो साधनामा लागेको छ, महात्मानस्तु महात्मानः तु माम पार्थ, हे पार्थ, हे पृथाका पुत्र, हे अर्जुन, माम मलाई, महात्मानस्तु जो महापुरुषहरू छन्, जो महात्माहरू छन्, दैवीं प्रकृतिम आश्रिताः, दैवीय प्रकृतिको आश्रयमा रहेर, यानि कि आसुरी प्रकृतिमा होइन, राक्षसी प्रकृतिमा होइन, मोहिनी प्रकृतिमा होइन, जसले दैवीय प्रकृतिलाई स्वीकार गरेका छन्, यस प्रकारका दैवीय प्रकृतिलाई स्वीकार गर्नेवाला भजन्ती अनन्य मनसः, मलाई अनन्य मनले, अनन्य भन्नाले न अन्य, अरूमा मन नगएको यो मन जो ममा नै मन छ, यस प्रकारका अनन्य मनवाला भएर ज्ञात्वा भूतादिम अव्ययम, अनि उनीहरू के जानेर मेरो भजन गर्दछन्? ज्ञात्वा जानेर भूतादिम अव्ययम, भूतादिम सम्पूर्ण प्राणीहरूको आदिका रूपमा, भूत आदिम, भूतादिमको अर्थ के भयो? भूत आदिम प्राणीहरूको आदि म नै हुँ। अनि म कस्तो हुँ? अव्यय हुँ, जो कहिले नाश हुनेवाला होइन, विनाश हुनेवाला होइन, यो खर्चिनेवाला होइन, यो अविनाशी हो। ये अविनाशी सम्झेर जसले मेरो भजन गर्दछन् ती कस्ता हुन्? दैवीय प्रकृतिमा आश्रित भएका महात्माहरू हुन्। उनीहरूले मलाई अविनाशी सम्झेर मेरो भजन गर्दछन्। अनि सबै प्राणीभन्दा पहिले म नै थिएँ, म भन्दा पहिले कोही पनि थिएन। यो वाला भाव यहाँ राखेको छ। ठिक छ। आसुरी राक्षसी मोहिनी स्वभावमा आश्रित भएका यी मूर्खहरू, यिनीहरू अविवेकी हुन्छन्। यिनीहरूका सबै काम कर्म आशा आदि सबै ज्ञान आदि सबै व्यर्थ भएर जान्छन्। तर जो दिव्य प्रकृतिमा आश्रित भएर लागेका छन् उनीहरू एक मनले, अनन्य मनले मलाई सबैको आदि सम्झँदै अनि मलाई अविनाशी सम्झँदै मेरै भजन गर्दछन्। अर्कोमा जाउँ है। अब यहाँ भगवत सेवा गर्नेवालाको वर्णन गरियो। अब भगवान अगाडिका श्लोकमा यो भगवानको सेवा कसरी गर्ने, भगवत सेवा कसरी गर्ने, भगवत सेवाको प्रकारका रूपमा हजुरले यसलाई भन्दा पनि हुन्छ। यो सुन्दर श्लोक छ। सततं कीर्तयन्तो मां,
सततं कीर्तयन्तो मां।
सततं कीर्तयन्तो मां
सततं कीर्तयन्तो मां।
यतन्तश्च दृढव्रताः,
यतन्तश्च दृढव्रताः।
यतन्तश्च दृढव्रताः
यतन्तश्च दृढव्रताः।
नमस्यन्तश्च मां भक्त्या
नमस्यन्तश्च मां भक्त्या।
नमस्यन्तश्च मां भक्त्या
नमस्यन्तश्च मां भक्त्या।
नित्ययुक्ता उपासते।
नित्ययुक्ता उपासते।
नित्ययुक्ता उपासते।
नित्ययुक्ता उपासते।
सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रताः नमस्यन्तश्च मां भक्त्या नित्ययुक्ता उपासते। सततं कीर्तयन्तः। सततं भन्नाले सधैँका लागि है, सततं सधैँ, सततं निरन्तरम। सततको अर्थ के भयो? निरन्तर रूपमा। माम कीर्तयन्त, जसले मेरो कीर्तन गरेको छ। अझ कीर्तन भन्नाले के हो? मेरा विविध कीर्तिहरूको जसले गान गरेको छ। कीर्तिको गान कीर्तन हो, हैन?
कीर्तिको गान गर्नु
अब के हो? भगवानका कीर्तिको गान के हो? कीर्तन।
कीर्तन।
अब अहिले भनिदियो, खोइ के भयो, हिजो अस्ति भजन त्यहाँ एक ठाउँमा गएछ, त्यही गाइरहेको थियो। अब माथिबाट भन्छ ताली पिट ताली पिट।
के भन्नु?
अब मैले कुनै पनि उसमा ताली पिट्न मन लागेन। के भन्छ भने के भयो, राधिकाको सारीदेखि के को मतलब कृष्णजी आँखा तारी तारी खोइ यस्तै के गाना भजन गाइरहेको थिए।
अब विकृति नै हो त।
अहिले त्यही छ। अनि यही बजाऊ भन्छ तलबाट, मतलब यहीवाला होइन
वान्स मोर भन्ने भयो। वान्स मोर आयो, फरमाइस आयो।
पुरा बुझ्नु। अब म ध्यान दिएन, त्यसपछि नभयो अहिले यो वाला भनेर भन्थ्यो। अनि अब त्यो के अरे राधिकाको सारीलाई हेर्छन् आँखा तारी तारी भने कृष्ण। अब कहाँ कृष्ण कहीँ राधिकाको सारीमा अल्झेको होला र यही हो त कीर्तन भनेको। अब म जति भने पनि मान्दैन, के गर्नु, विकृति यस्तै त छ। अब यहाँ कीर्तनको अर्थ हुनुपर्ने हो भगवान, तम यहाँ भन्दैछौ कीर्तिको अर्थ, कीर्तनको अर्थ के हो? कीर्तिको गान, हैन? भगवानले यो गर्नुभयो, त्यो गर्नुभयो, यसो गर्नुभयो। हो, कीर्तनमा पनि यही कुरा हो नि। हे प्रभु, म हजुरको शरण परेको छु, आर्त छु, जिज्ञासु छु, मेरो उद्धार गर, यस प्रकारको केही भावना हुनुपर्ने हो। अब यहाँनिर चल त्यो वाला कुरा छोडौँ, के गरौँ, अर्कै लाइनवाला कुरा भयो। सततम कीर्तयन्तो माम सतता कीर्तयन्तः, जसले मेरो निरन्तर कीर्तन गरिरहेको छ। माम यतन्तश्च दृढव्रताः, यतन्त भन्नाले एकदम प्रयत्नपूर्वक लागिरहेका छ, एकदम प्रयास गरिरहेको छ। केमा? दृढव्रताः, आफ्नो व्रतमा नियममा के छ? दृढ छ। शब्दैबाट अर्थ आयो नि, दृढव्रता, व्रतमा दृढ छ, आफ्नो नियम पालन गर्नमा दृढ छ, अनि मेरो कीर्तन गरिरहेको छ, दृढव्रती छ, प्रयास गरिरहेको छ साधनमा। नमस्यन्तश्च मां भक्त्या, मां भक्त्या नमस्यन्तश्च, भक्तिका साथमा मलाई नमस्कार गर्दछ। अब कसैले त यसरी मन्दिर अगाडि गएपछि एकले नमस्कार गरेको छ भने अलि यताउता हेर्छ, उसले पनि यसो गर्छ अलिक, किनभने अर्काले नमस्कार गर्यो, मैले गरौँ कि नगरौँ भने। तर नमस्कार गर्ने बेलामा कमसेकम मनमा भक्तिको भाव उत्पन्न होस्, यो प्रभुको मन्दिर हो, अनि यहाँ मैले भगवानको भावनाले प्रणाम गरिरहेको छु। त्यहाँ भक्तिपूर्वक मलाई जसले नमस्कार गर्दछन्, नित्ययुक्ता उपासते, अनि नित्य निरन्तर ममा नै लागेको मन छ। यस प्रकारले जो भक्तिका साथमा मेरो उपासना गर्दछन्। अब यहाँ यही मेरो उपासना गर्दछन् भन्दाका साथमा यहाँनिर आफ्नो उपासनाका प्रकार बताउनु भयो। कसरी उपासना गर्छन्? एक, निरन्तर कीर्तनका द्वारा। एक यो भनिसकेपछि दोस्रो दृढव्रती भएर निरन्तर परिश्रम गर्नु। तेस्रो नमस्कार, भक्तिपूर्वक नमस्कार गरेर परमात्मामा नै लागिरहनु। यहाँनिर यस प्रकारका यी कुराहरू यहाँ गरिए। यहाँ एक शब्द छ अन्तिममा, नित्ययुक्ता। भगवानमा नै नित्ययुक्त रहनेवाला कुन जीव हुन सक्छ? अरू जीव त नहोला न। नित्ययुक्त भनेको एकमात्र परमात्मामा आफ्नो धारणा गर्नेवाला व्यक्ति, त्यो पशुमा, अन्यमा, स्थावरमा गाह्रो छ। तर मनुष्य नै एक हो जो हरदम भगवानको उपासनामा लागिरहन सक्छ। अब सांसारिक भोगहरूमा यो स्थिति छैन, अनि सङ्ग्रहहरूमा पनि यो स्थिति छैन। जो सांसारिक भोगहरू हामीले सङ्ग्रह गरेका हुन्छौँ नि, यो समय समयमा यी भोगहरूबाट पनि ग्लानि उत्पन्न हुन्छ। अनि सङ्ग्रह गर्दा गर्दै पनि मान्छे एक समय आएर कस्तो हुन्छ, दिक्क मान्न थाल्छ। भोग आज राम्रो लाग्यो होइन, अहिले हजुरलाई एउटा सुन्दर सुगन्ध भएको एउटा रसभरि एउटा पिस दिएपछि हजुरलाई कस्तो लाग्ला? अझ खाउँ भन्ने लाग्ला होइन? के रसभरि एउटा पिस दिएपछि कस्तो लाग्यो? अझ खाउँ लाग्यो नि।
नाइ,
दोस्रो दियो, अब त भयो, ठिक छ, दुई पिस खा। अब तेस्रो पनि ल्याइहाल्यो, हजुरले ल्याइहाल्यो भन्नुभयो, अब दिक्क मानेर खाइहाल्नु। अब चौथोमा त हात खडा गरिदिनुहुन्छ, प्रभु अब यो म सक्दिनँ।
सक्दैन,
कसैले चौथो पनि सकेमा पाँचौँ त उसले खाँदै खाँदैन।
सक्दैन।
कुरा बुझ्नु? त्यो रसभरि पनि हजुर पहिलोमा जति टेस्ट थियो, आनन्द थियो, जो मजा थियो नि, चौथोमा त्यो रहेन। पाँचवालाई त हजुरले के गरिदिनु भयो? अस्वीकार गरिदिनु भयो, गर्नुभयो। त नित्य यी भोग पनि जब यो निरन्तर जब हामी भोगका पछि लागिरहन्छौँ, यिनै भोगहरूका पछि फेरि ग्लानि उत्पन्न हुन्छ, यो मलाई चाहिए। यस्तै अरू कुरा पनि भोग गर्नुहोस्, भोग रहनुहोस्। एउटा स्त्री पुरुषप्रतिको आकर्षण छ, पुरुषको स्त्रीप्रति, स्त्रीको पुरुषप्रति आकर्षण छ, त्यो आकर्षण पनि निरन्तर रहन सक्दैन, समाप्त भएर जान्छ। निरन्तरको उपलब्धि त्यसबाट पनि हुँदैन। त यहाँनिर के भयो? यी भोगबाट ग्लानि उत्पन्न हुँदै जान्छ। अनि यो सङ्ग्रह गर्दा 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 यो पनि सङ्ग्रह, ऊ पनि सङ्ग्रह, त्यहाँबाट पनि भन्छ भाइको भाइ कति सङ्ग्रह गर्नु भयो। यो सङ्ग्रहबाट पनि विराम लिन्छ भनौँ त। तर अब पछि पछि गएर जब यो कहीँ ग्लानि भयो, कहीँ त्यसबाट उपनति भयो, फेरि ऊ अझ फर्केर कहाँ जान्छ? फेरि भगवानकै प्राप्तिमा उसले लागेको हुन्छ। अनि भगवानको प्राप्तिमा, भगवानतिर जानुमा एउटा उद्देश्य बन्छ, मैले भगवानलाई प्राप्त गर्नु छ, संसारप्रतिको यो सङ्ग्रहलाई छोड्नु छ, संसारको भोग यी दुःख दिनेवाला मात्रै हुन्, रोग व्याधि दिनेवाला मात्रै हुन्, शोक आदि दिनेवाला मात्रै हुन्, यिनलाई मैले छोड्नु पर्दछ। एक जब दृढ विचार मनमा आउँछ त परमात्माकातिर लाग्दछ। ठिक छ। अब जब यस प्रकारको सोच आयो, समझ आयो, एउटा मनमा त्यो परमात्मालाई प्राप्त गर्नेवाला एक पन बस्यो, अब त म यस्तै गर्छु भनेको यही नित्य निरन्तर भगवानलाई सर्वत्र देख्नु, भगवानकै प्राप्तिमा लागिरहनु, यो पनि के हो? नित्ययुक्त हुनु हो। नित्ययुक्ता उपासते। फेरि अन्तिममा त भन्न थाल्छ, म भगवानको हुँ, भगवान मेरा हुन्, यस प्रकारको भावना उत्पन्न भएर आउँछ। म कहीँ गए पनि भगवानबाट अलग छैन। जबसम्म हामीले भगवानलाई मन्दिर कोठामा देख्छौँ, जब हामीले भगवानलाई मन्दिरमा देख्यौँ, कहीँ पूजा कोठामा देख्यौँ वा कहीँनिर स्थान विशेषमा जब हामीले भगवानलाई देख्छौँ नि, यस प्रकारको नित्ययुक्त हामी हुन सक्दैनौँ। भगवानलाई हामी सर्वत्र देखौँ, आफैमा देखौँ, हैन? कहाँ देखौँ? सर्वत्र देखौँ। केमा देख्यौँ? सृष्टिमा जे पनि देखिएको छ सबैमा हामी परमात्मालाई यदि देख्यौँ भनेपछि हामीमा के हुन्छ? यो भाव आउँछ, परमात्मापनको भाव आउँछ। यसैलाई यहाँ सर्वत्र भगवानको भावलाई देख्नु, आफूमा पनि देख्नु, अरूमा पनि देख्नु, यही नित्ययुक्त भएर उपासना गर्नु हो भनेर भनेको छ। अनि यस प्रकारले एक शब्द अर्को छ, तल नित्ययुक्ता उपासते, माथि एउटा शब्द छ दृढव्रताः। के शब्द छ? दृढव्रताः। अब भनौँ जो सांसारिक भोगमा लाग्यो, अघि मैले दुई शब्द भने, जो सांसारिक भोगमा लाग्यो, जो विविध संसारका वस्तुको सङ्ग्रहमा जो लागेको छ, अनि अब ऊ परमात्मातिर म लागेको छु भनेर त्यसलाई भन्न सक्छ, सकिन्छ? सकिँदैन। किनकि उनीहरूको चिन्तन कहाँ छ? संसारतिर छ, भोगतिर छ, सङ्ग्रहतिर छ। त यता परमात्मातिर लागेको भनेर भन्न मिल्दैन। तर जसले आफूलाई एकदमै पहिले भनेको अनुसारले म त परमात्मा प्राप्तिका लागि नै यो देहलाई प्रयोग गर्छौँ या मैले यस्तो गर्छु, म नित्य निरन्तर परमात्माको प्राप्तिका लागि अगाडि बढ्ने हुँ। अब यो साधनका द्वारा, साधन आफ्नो जप तप योग ध्यान पाठ इत्यादि, कीर्तन इत्यादि, चिन्तन इत्यादि जे गरे पनि एउटा मार्गबाट अगाडि बढेर भगवत तत्त्व प्राप्तिका लागि के गर्नु? प्रयास गर्नु। त्यो निरन्तर जब हामीले गर्छौँ त त्यसलाई भनियो यतन्तश्च दृढव्रता, दृढव्रत भएर लागिरहनु। अच्छा, यतन्तश्च भनेको नित्य प्रयत्नशील रहनु, नित्य प्रयत्नशील रहनु। अब संसारमा व्यक्ति छ, संसारमा व्यक्ति छ, सांसारिक काम होला कि नहोला? होला भाइ, संसारमा व्यक्ति छ त सांसारिक काम पनि होला, तर सांसारिक काम गर्दै रहने, परमात्मालाई नबिर्सने, हैन? सांसारिक काम गर्दै रहने, परमात्मालाई नबिर्सने। संसार देखिएको छ, यो सारा दुनियाँ देखिएको छ, सृष्टि देखिएको छ, यसै सृष्टिमा के देख्नु? भगवानको दृष्टि देख्नु, हैन? सृष्टिमा के को दृष्टि? भगवानको दृष्टि देख्नु। यही हो निरन्तर प्रयत्नशील रहनु। अब यहाँ एक शब्द आयो, भक्त्या शब्द छ है, भक्त्या शब्द छ। अब भगवानको नाम वर्णन त गर्छन्, जप गर्छौँ हामी, होइन? अरू के गर्छौँ हामी? पूजा गर्छौँ हामी, अर्चना गर्छौँ, होइन? अरू के गर्छौँ? पाठ पनि हामीले गर्छौँ। एक अध्याय पाठ गर्यो, दुई अध्याय पाठ गर्यो, एक माला जप गर्यो, अनि आफ्नो स्नान गर्यो, भगवानको नाम लिए, नयाँ वस्त्र धारण गरेर हामी पूजाको स्थानमा बस्दछौँ। यो सब गर्दा गर्दै बिहान भागवत सुन्छौँ, साँझ गीता सुन्छौँ, तर यो सबै गर्दा गर्दै हाम्रा मनभित्रबाट भक्ति उत्पन्न हुन्छ कि हुँदैन? यो ठुलो कुरा हो। स्नान गर्दा, पूजा गर्दा, भगवानलाई स्नान गराउँदा, श्रृङ्गार गराइदिँदा, आफूले टीका चन्दन लगाइदिँदा हाम्रा मनमा भक्तिको प्राकट्य हुन्छ कि हुँदैन? हैन? मात्र हामी खानापूर्ति गर्छौँ त्यो त होइन। त भित्रबाट, एक भित्रबाट आनन्दका साथमा यो भक्तिको उदय हुनुपर्छ। अनि यो भक्तिका साथमा भक्ति उदय भयो भने के हुन्छ? भक्ति उदय भयो भने हामी धेरै सत्कर्मकातिर लाग्छौँ, स्वाध्यायकातिर लाग्छौँ, हामी धार्मिक कर्मकातिर लाग्छौँ। यसले के हुन्छ? ज्ञान बढेर जान्छ। अब हेर्नुहोस्, भक्ति पहिले आयो, ज्ञान पनि आयो। अरे जब भक्ति आयो, ज्ञान आयो, ज्ञानका साथमा फेरि के आउँछ? वैराग्य पनि पछि पछि लागेर आउँछ। फेरि सांसारिक कार्यमा ज्यादा मन जाँदैन। यदि सुन्दर भक्ति भयो भने ज्ञान वैराग्य साथमा घुमेर नै आउला, ज्ञान वैराग्य आउला आउला। अनि यस प्रकारको भक्तिका साथमा फेरि जे पनि गर्नुहोस्, हजुरले पाठ गर्नुहोस्, जप गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, पूजा गर्नुहोस्, ढोग्नुहोस्, हैन, यो सबै के बन्दछन्? प्रभावी बन्दछन् भक्ति भयो भने। अब भक्ति छैन, हामीले कहीँ नमस्ते पनि गऱ्यौँ, कहीँ घुमिरहेका छौँ। अझ हजुरहरूले एउटा विचार गर्नुहोला, कुनै मन्दिरमा हजुर जानुहुन्छ, 20 जना मन्दिरमा गए। अब 20 जना मध्ये 4 जनाले भने होइन भाइ, हामी त मन्दिरमा आएका छौँ, भगवान नारायणको मन्दिर हो, यसमा त 4 परिक्रमा म गरिहाल्छु। एक भाव आयो। अरूलाई पनि भन्यो, साथीहरू जाउँ, अरे यहाँ घुमेर के गर्नु, त्योभन्दा त यहीँ बसेर मन्दिरका अगाडि के लिउँ, सेल्फी लिउँ, फोटो खिचाउँ, तपाईँ चाहिँ जानुहोस् है। 16 जना मन्दिरका अगाडि फोटो खिचाउनुमा लागे, 4 जना किनकि मन्दिरमा आएका छौँ त परिक्रमा पनि हामी 4 पटक पुरा गरौँ। ती जो 4 जना गए मन्दिरको परिक्रमा गर्न, एक श्रद्धा भावका साथमा गाइरहेका छन्, ओम नमो भगवते वासुदेवाय। अनि एकातिर अर्को मन्दिरमा जो पुगेका 16 जना बाहिर उभिएका छन्, ग्रुप बनाएर कोही सेल्फी खिचिरहेको छ, कोही फोटो खिचिरहेका छन्, कोही अर्को के हुन्छ आफै उता म्युजिक बजाएर नाच्नेवाला, के हो भनिदिनु न, जो पनि हो, मतलब उता उता भिडियो बनाएका हुन्छन्, यहाँ त्यसैमा नाचिरहेका हुन्छन्, ल टिकटकै भनौँ। अब त्यो बनाउनमा मस्त रहन्छ। अब ती 20 जना मन्दिर दर्शन गर्न गएका थिए। वास्तविक रूपमा यदि भक्तिपूर्वक मान्य हो भने जो हामीलाई महसुस भयो, जो हामीलाई अनुभव भयो, हैन, अब बाँकी त थाहा छैन उनीहरूको मनमा कस्तो छ, तर हामीले जो महसुस गर्न पायौँ 16 जनाको मनभन्दा पनि 4 जनाको मनमा ज्यादै भक्ति रहेको थियो। यही हामीले भनौँला होइन। अब 16 जना जो यता र उता गएर अब मन्दिरैमा गएका सन्यासीहरूका साथमा पनि टिकटक बनाइदिने। अब उनीहरूलाई पनि स्वामीजी एकपटक चाहिँ फोटो खिचौँ भनेर यस्तो यस्तो गरेर त्यो अब उनीहरू के आदरले गुरुभावले फोटो खिचिरहेका छन् र होइन नि। त यस्तोलाई विचार गर्नु। यहाँ शब्द के हो? शब्द के हो? भक्ति, होइन। भक्त्या नमस्यन्तम, जो मलाई नमस्कार गर्दछ। हेर्नुहोस्, भगवानलाई भक्तिपूर्वक नमस्कार गर्नु पर्दछ। अब भन्नु होला किन गर्नु पर्दछ, के हुन्छ नमस्कार गरेर के हुन्छ? एउटा यदि कुरा स्पष्ट राख्नु, जसले मन्दिरलाई ढोग्दै हिँड्छ, जसले भगवानलाई ढोग्दै हिँड्छ, भगवानलाई निरन्तर नमस्कार गर्छ, अरू केही नगरे पनि नमस्कार गर्छ, हिँड्दै रहन्छ, यो नमस्कार गर्नु पनि 9 भक्तिमध्येको एक भक्ति हो। भक्तिको मार्गमा त्यो अगाडि हिँडेको छ, हैन। यो गर्ने बित्तिकै के आउँछ? त्यसमा सद्गुणहरूले प्रवेश गर्छन्, दुर्गुणहरू निस्केर बाहिर जान्छन्, सदाचार आउँछ, दुराचार भागेर जान्छ। अब यस प्रकारको यो हुन्छ। त्यसैले जसले श्रद्धा भावले नमस्कार गर्छ, श्रद्धा भावले कीर्तन गर्छ, नित्ययुक्ता उपासते। अनि एउटा शब्द छ, सततम, निरन्तर जसले मेरो उपासना गर्दछ। उपासना गर्नुको अर्थ के भयो? जे पनि तपाईँ गर्नुहुन्छ, उठ्नुहोस्, खानुहोस्, घरको काम गर्नुहोस्, रोपाइँ गर्नुहोस्, तर सबै ठाउँमा के गर्नु? मलाई नै सम्झनु। यस्ता भक्तहरूप्रति म प्रसन्न हुन्छु र यस्ता भक्त अन्तिममा मलाई नै प्राप्त गर्दछन्। पढौँ यो 14 नम्बर। सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रताः नमस्यन्तश्च मां भक्त्या नित्ययुक्ता उपासते। एउटा भक्तले जे गर्छ के, भक्तले जति पनि गर्छ, जहाँ पनि गर्छ, जस्तो पनि गर्छ, त्यो हुन्छ के भगवानको त्यो कीर्तनै कहलिन्छ। किनकि ऊ भक्तिमा छ, ऊ रोटी पकाइरहेछ, ऊ भक्ति हो उसको। त्यहाँ पनि उसले भगवानकै दर्शन देखेको हुन्छ, भगवानकै स्वरूप देखेको हुन्छ। कहीँ भ्रमण गरिरहेको छ, त्यसमा पनि त्यही स्वरूप देख्दछ। र जति क्रिया गर्दछ जो भक्त हो, त्यो प्रत्येक क्रियालाई के सम्झन्छ? हेर्नुहोस् है, अन्तिममा शब्द भन्छ, जुनसुकै जे जस्तो पनि गर्छ सबैलाई भक्तले के मान्छ? भक्ति गरेको मान्दछ। साथमा जे जति पनि क्रिया गरे, क्रिया भने व्यवहार, आफ्ना हात गोडाले गरिनेवाला काम, यो हात गोडाले गरिनेवाला कामलाई भक्तले के भन्छ? यो त म भगवानको सेवा गरिरहेको छु। त प्रत्येक क्रिया के हुन्? भगवानका सेवा हुन्। अनि आफूले अरू अरू गरेका जति पनि कर्म छन्, यी कर्महरू के हो? सबै यो भक्तिमान हो। यस प्रकारले त्यसले सम्झन्छ र त्यो त्यसै अनुसारले हो पनि। अनि संसारमा त्यो पोषण गर्ने काम, संसारका पछि लाग्ने काम, आसक्तिवाला काम, सङ्ग्रहवाला काम त्यसले गर्दैन। अनि उसले सबैतिरबाट यो भक्ति कब बन्न जान्छ, सेवा कब बन्न जान्छ? जब प्रत्येक कर्ममा, प्रत्येक क्रियामा हामीले ईश्वरलाई देख्दछौँ, ईश्वरकै लागि यो गरिरहेका मान्दछौँ, तब त्यो के बन्न गयो? भगवानको सेवा बन्न गयो। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरे सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा।